अहिले हामी इभिनिङ वाकको क्रममा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 मा रहेको यस चौकी डाँडामा आइपुगेका छौँ। चौकी डाँडा यहाँ हामीले पर्यटकीय पार्क निर्माण स्थल भनेर यहाँ डिपिआर वडा कार्यालयले डिपिआर तयार गरेको यो प्रोजेक्ट हामी यहाँ देखिरहेका छौँ। साँच्चै नै यदि यो डिपिआरमा जस्तो डिजाइन गरेको छ यस्तै किसिमको पर्यटकीय पार्क निर्माण हुने हो भनेदेखि यो ठाउँले पक्कै पनि काँचुली फेर्नेछ र यहाँ थुप्रै आन्तरिक तथा बाह्य पर्यटकहरू आउनेछन् र यसले हाम्रा स्थानीय दाजुभाइ दिदीबहिनीहरूको एउटा आर्थिक समृद्धिमा पनि ठुलो टेवा पुग्नेछ भन्ने हामीले आशा विश्वास गरेका छौँ। हेरौँ भविष्यमा यो निर्माण स्थल कतिको निर्माण सम्पन्न हुन सक्दो रहेछ, यो चाहिँ हामी भविष्यमा थाहा पाउन सक्छौँ।
ल के छ त अब साथीहरू यहाँ खेल्न आइरहेछ। कुमार आउने खेलौँ है, तर रबिन उहाँ खेलिरहेछ, अब म पनि आउँदैछु खेल्नलाई। अनि गङ्गाभगत के छ तिम्रो? ल अलि राम्रो छ है, कति टाढा टिप्छ? ल आऊ रबिन, म त हिँडेँ हौ। अब
ओके, अहिले हामी यतिखेर बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 द्वारा सञ्चालन गरिएको यो पार्कमा हामी आइपुगेका छौँ। यो निःशुल्क व्यायाम पार्क, यहाँ सबैजनालाई बिना शुल्क विभिन्न किसिमको व्यायामहरू गर्नको लागि यहाँ सामानहरू जडान भएको हामी देखिरहेका छौँ। र यस क्षेत्रमा आएर जो कोहीले पनि निःशुल्क रूपमा व्यायाम गर्न सक्छन्। र म पनि यहाँ एउटा सानो प्रयास गर्ने कोसिस गर्दैछु। यो हातको सपोर्ट चाहिन्छ यसलाई, त्यति बानी छैन। ल है त, यहाँ साथीले चाहिँ मेरो यो सानो बोलीलाई क्यामेरामा कैद गर्दै हुनुहुन्छ। ओके, म ट्राई गर्छु है त। 1 2 3, Oh my God. Oh. हात निकै गल्दो रहेछ, ठिकै छ। अहिले यो हामी चौकी डाँडामा आइपुगेर जुन किसिमको यो उपत्यकाको दृश्य हामी देखिरहेका छौँ, साह्रै नै मनमोहक आकर्षक यो दृश्य, साँझको यो दृश्य। अहिले करिब 6:45, 7 बजिसकेको अवस्था छ र हामी यहाँबाट देखिरहेका छौँ काठमाडौँको थुप्रै घना बस्तीहरू। यो डाँडाबाट देखिएको दृश्य हो यो। र आज सबैभन्दा सुन्दर पक्ष भनेको यो माथि बादलले जुन किसिमको एउटा घेरा बनाएर जुन किसिमको एउटा दृश्य हामीले देखिरहेका छौँ, साह्रै नै आकर्षक, साह्रै नै लोभ्याउने, मनै लोभ्याउने किसिमको यो सुन्दर सुनौलो दृश्य। सायद यो अहिले घाम अस्ताउँदै गरेको घामको केही प्रकाशहरू चाहिँ यो बादलको भित्री भागमा छिरेर यो पहेँलो देखिरहेको हुनुपर्छ। यसले चाहिँ एउटा समुद्रमाथि केही कुरो चाहिँ बगिरहेको जस्तो एउटा दृश्य हामीले देखिरहेका छौँ। तर यो समुद्रमाथि होइन, यो डाँडामाथि बादल र त्यो बादलमा लागेको घामको छाया प्रष्ट देखिन्छ। साह्रै नै मनमोहक दृश्य, साह्रै नै आकर्षक। यस्तो दृश्य हामी प्राय सधैँभरि देख्न सक्दैनौँ। यो आज चाहिँ हामीले यो दृश्य देखेको छौँ। यो दृश्य देख्दाखेरि हामी साह्रै नै, साह्रै नै, साह्रै नै हाम्रो मन साह्रै नै आनन्दित भइरहेको अवस्था छ। हेर्नुहोस् त यो सुन्दर दृश्य। बादलमा यसै पनि भनेको होइन, बादलमा हेरिराख्यो भने विभिन्न किसिमको रूप देखिन्छ भन्छन्। र यो बादलमा हामी कतै केही उभिरहेको जस्तो पनि देख्छौँ, कतै नागको आकार जस्तो पनि देखिरहेका छौँ, कतै शिवको आकार जस्तो पनि देखिरहेका छौँ। यो साह्रै नै आकर्षक बादलको यो सुन्दर दृश्य हामी यहाँहरू समक्ष क्यामेरामा कैद गरेर यहाँहरूको लागि पनि देखाउने प्रयास गर्दैछौँ। र यहाँबाट देखिने जुन उपत्यकाको अन्य सुन्दर दृश्यहरू साह्रै नै राम्रो, साह्रै नै आकर्षक। पर हामी देख्न सक्छौँ धरहरा, पर धरहरा देखिरहेका छौँ। अझै हाम्रो क्यामेरामा राम्रोसँग कैद हुन सकेको छैन। र अहिले हामी यो जुन दृश्य देखिरहेका छौँ, यस्तो किसिमको दृश्य विशेष गरी मौसम सफा भएको बेलामा, अझ भन्नुपर्दा पानी परिसकेपछि जुन मौसम सफा हुन्छ त्यसपछि मात्रै यति सुन्दर दृश्य देख्न सकिन्छ। न त अरू बेला यहाँबाट हेर्दाखेरि तुवालोले पुरै सहर ढाकेको मात्र देख्न सकिन्थ्यो, तर आज भने कुनै तुवालो छैन, चारैतिर सुन्दर दृश्यहरू हामी देखिरहेका छौँ। यो अहिले हामीले देखिरहेका छौँ यो हाम्रो चौकी डाँडामा यो लासो तौलुङ भनेर जुन यो ठुला ठुला अक्षरले यो बोर्डमा, पछि यो साइडमा यो ब्याकग्राउन्ड बोर्ड पनि बस्छ होला मेरो विचारमा। र यो बेलुका साँझ पख यसमा लाइटिङ पनि हुन्छ होला। अहिले त भर्खर यो निर्माणको चरणमै छ र यो पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेपछि साँझ यस बोर्डमा चाहिँ बत्तीको प्रकाश पनि पर्दाखेरि चाहिँ यसले चाहिँ झनै साह्रै आकर्षक एउटा चाहिँ सुन्दर दृश्य हामी हेर्न सक्छौँ त्यतिखेर। र यो चाहिँ माथि डाँडामा राखिएको यो जुन किसिमको साइनबोर्ड हो, यो चाहिँ पछि तल तल फेदीबाट नि देख्न सकिने छ होला भन्ने हामीलाई त्यो लागिरहेको छ। सायद देखिन्छ पनि होला, तलदेखि नै देखिन्छ होला। र जुन यो लेखिएको छ लासो तौलुङ, लासोको अर्थ चाहिँ तामाङ भाषामा नमस्ते भन्ने अर्थ रहन्छ। कतै कतै स्वागतम भन्दाखेरि हामी लासो नै भन्छौँ। यो लासो तौलुङ भने तौलुङ चाहिँ यहाँ स्थानको नाम, त्यस कारणले तौलुङमा चाहिँ यहाँहरूलाई स्वागत छ, नमस्कार भन्नु खोजेको हो यसको अर्थ।